गौरादह हत्याकाण्डको थप अनुसन्धानका लागि प्रहरीद्वारा मृतकका श्रीमानको 7 दिन म्याद थप।
यस्तो कुरकुरोमा
त्यहीँ लाग्यो, तर लागेर पनि प्राणले त गएन होला, तर धेरै बेर थियो।
धेरै कष्ट भयो नि प्राण त अब धेरै पछाडि
अब त्यो चाहिँ अब त्यो पछाडि फर्केर
बेहोस त भइहालिन्छ नि त त्यति बेला।
पाएन।
अनि लडाएपछि फेरि अब त्यो यतापट्टि पलङ छ, यतापट्टि खाट छ, बिचमा थोरै ग्याप छ, त्यो मेट ओछ्याएको थियो। अब त्यो मेट चाहिँ पुरै कोठासम्म थियो, खाटले थिचेको थियो। अब झट्टै हेर्दा चाहिँ त्यो खाली ठाउँमा नदेखिने गरी भित्र
प्रहरीले गौरादह हत्या प्रकरणको अनुसन्धानका लागि मृतकका श्रीमान भीम भण्डारीलाई 7 दिन हिरासतमा राख्ने गरी म्याद थप गरेको छ। बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानको पोस्टमार्टम रिपोर्ट, अभियुक्तको बयानका आधारमा थप अनुसन्धानको आवश्यकता महसुस गरी मृतक पार्वता मनमाया भण्डारीका श्रीमानलाई अनुसन्धानका लागि म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी राकेश थापाले जानकारी दिएका छन्। घटनाको प्रकृति, घटेको समय, प्रारम्भिक बयान, घटनास्थलको अवस्था, मृतकले प्रतिकार गरेको नदेखिनु जस्ता धेरै कुराले गर्दा अन्यतर्फभन्दा श्रीमानतर्फ अनुसन्धान सोझिएको प्रहरी स्रोतले जनाएको छ। गत असोज 12 गते सोमबार गौरादहमा गौरादह 1 को जानकीश्वर शिवालय मन्दिर नजिकै रहेको आफ्नै घरमा निर्ममतापूर्वक हत्या गरिएको अवस्थामा 65 वर्षीय पार्वता मनमाया भण्डारीको शव फेला परेको थियो।
पुग्ने म पुग्ने साथ उनीहरू आइपुगेँ। दोकानमा चिया बसेर खाएँ। अनि त्यो काममा आएँ, त्यहाँ चाहिँ एकछिन आधी घन्टा जति बसेर बिहिबार या शुक्रबार भनेर बोलाएको थियो म्यानेजरले। अनि फेरि भित्र गएर पनि चिया नास्ता खाएँ त्यो दोकानमा।
मृतक पार्वताको टाउकोमा गहिरो चोट लाग्नुका साथै हात पछाडि लगेर बाँधिएको र रगत लतपत भएको अवस्थामा खाटामुनि शव फेला परेको थियो।
अनि उनीहरू खाइरहेको थिए, म हिँडेँ भने म हिँडेँ। आउँदाखेरि 5-7 मिनट 10 मिनट फेरि गल्लोमा बसेर दोकानमा, त्यहाँबाट आएर
मृतक महिलाको कमल गाउँपालिका 1 बालुबाडीमा स्थायी ठेगाना भए पनि गौरादह 1मा पनि घर रहेको र श्रीमान श्रीमती दुवैजना गौरादहमा रहेको
तपाईँ आउँदा सानीमाको प्राण गइसकेको थियो।
अचानक त्यो त्यस्तो अवस्थामा देखेर हातले चाहिँ उठाएर हेर्न खोज्दाखेरि टाउकै अब लडालु उठ्यो,
घरमा आएको बेला उक्त घटना घटेको थियो। लकडाउन अवधिभर कमल एकै घरमा बसेका भए पनि सोमबार बिहान दुवैजना गौरादह आएका थिए।
जम्मै चाहिँ आहा जस्तो सबै अब खुट्टाले टेक्ने त यतिदेखि खुट्टा यो खुट्टाले नि छ्यापै खुन टेकेँ मैले।
यसै क्रममा प्रहरीले प्रेस नोट जारी गरेको छ। सो प्रेस नोट यस प्रकार रहेको छ। श्रीमती मारेको आरोपमा भीमबहादुर भण्डारी पक्राउ।
के भन्छ मेटमा मेट सपक्कै भएर माथि चाहिँ छ्यापछ्यापै जम्मै।
मिति 2077 साल 6 महिना 1 गते 16:30 बजेको समयमा
त्यो धेरै बेर चोट त अहिले हेर्दा ठुलो त होइन रहेछ।
त्यही त हल्ला चाहिँ घाँटी काटेको नि भन्ने
जिल्ला झापा गौरादह नगरपालिका वार्ड नम्बर 1 स्थित
होइन, मलाई नै आफैलाई
सुन्यो दुनियाँ।
भीमबहादुर भण्डारीको घरमा निजको श्रीमती 65 वर्षीय मनमाया भण्डारीको मृत लास फेला परेको भनी प्रहरीलाई सूचना आए पश्चात प्रारम्भिक अनुसन्धानको क्रममा घटनास्थलको अनुसन्धान, घर परिवार, स्थानीय बासिन्दा, छरछिमेकका व्यक्तिहरूबाट बुझिएका कुराहरू साथै
शङ्का लाग्यो त्यस्तो परेको बेला त्यत्रो खुन गएकोले गर्दा चाहिँ होला भने, तर पछि चाहिँ जाँच अब त्यो डिएसपीहरूले आएर जाँचमा मुर्गा बनाउँदा हेर्दा त टाउको टाउकोमा दुई ठाउँमा, टाउकोमा त्यो अगाडि यहाँनिर त्यही त त्यहीँ लाग्यो,
कुरकुरोमा
बीपीकेआई एचएस धरान सुनसरीबाट प्राप्त
तर लागेर पनि प्राणले त गएन होला, तर धेरै बेर थियो।
धेरै कष्ट भयो नि प्राण त अब
पोस्टमार्टमको रिपोर्टमा उल्लेख भएको मृत्युको
अब त्यो चाहिँ अब त्यो पछाडि फर्केर
धेरै पछाडि पाएन।
समय विश्लेषणबाट मृतक
बेहोस त भइहालिन्छ।
अनि लडाएपछि चाहिँ फेरि अब त्यो यतापट्टि पलङ छ, यतापट्टि खाट छ, बिचमा थोरै ग्याप छ, त्यो मेट ओछ्याएको थियो।
मनमाया भण्डारीको श्रीमान 64 वर्षका भीमबहादुर भण्डारी मृतक मनमाया भण्डारीसँगै रहेको समयमा नै घटना भएको प्रारम्भिक अनुसन्धानबाट देखिन आएको हुँदा निज भीमबहादुर भण्डारीलाई सम्माननीय जिल्ला अदालत झापाबाट मिति 2077 साल 6 महिना 16 गते दिन 7 म्याद थप गरी
अब त्यो मेट चाहिँ पुरै कोठासम्म थियो, खाटले थिचेको थियो। अब झट्टै हेर्दा चाहिँ त्यो खाली ठाउँमा नदेखिने गरी भित्र
उहाँको केही गरगहनाहरू यताउता केही बोकेको जस्तो त्यस्तो सुन्नुभएको जस्तो उहाँको गरगहनाहरू।
अनुसन्धान भइरहेको छ।
अनि म पुग्ने साथ उनीहरू नै आइपुग्यो। अनि दोकानमा चिया बसेर खाएँ। अनि एउटा काम थियो, त्यो काममा आएँ। त्यहाँ चाहिँ एकछिन आधी घन्टा जति बसेर त्यो काम पनि भएन, बिहिबार या शुक्रबार भनेर बोलाएको थियो म्यानेजरले। अनि फेरि भित्र गएर पनि चिया नास्ता खाएँ त्यो दोकानमा। अनि उनीहरू खाइरहेको थिए, म हिँडेँ भने म हिँडेँ। आउँदाखेरि 5-7 मिनट 10 मिनट फेरि गल्लोमा बसेर दोकानमा, त्यहाँबाट आएर घरमा आएँ। त्यस्तो
तपाईँ आउँदा सानीमाको प्राण गइसकेको थियो।
गइसकेको थियो। अब मैले अचानक त्यो त्यस्तो अवस्थामा देखेर हातले चाहिँ उठाएर हेर्न खोज्दाखेरि अब टाउकै अब लडालु उठ्यो, खुन जम्मै चाहिँ अब आयो जस्तो थियो सबै। अब खुट्टाले टेक्ने त यतिदेखि खुट्टा यो खुट्टाले नि सबै खुन टेकेँ मैले। त्यत्रो त्यो के भन्छ त्यो मेटमा मेट सपक्कै भएर माथि चाहिँ छ्यापछ्यापै जम्मै थियो। त्यो धेरै बेर चोट त अहिले हेर्दा ठुलो त होइन रहेछ, तर त्यसले अब होइन मलाई नै आफैलाई शङ्का लाग्यो।
त्यही त अब हल्ला चाहिँ घाँटी काटेको नि भन्ने सुन्यो दुनियाँ चाहिँ।
त्यस्तो भोक परेको बेला त्यत्रो खुन गएकोले गर्दा चाहिँ होला भने, तर पछि चाहिँ जाँच अब त्यो डिएसपीहरूले आएर जाँच मुगुल्का बनाउँदा हेर्दा त वैज्ञानिक घाँटीमा छैन, टाउकोमा दुई ठाउँमा
टाउकोमा त्यो अगाडि हान्दाखेरि सिधै हाल्यो नि त।
यहाँनिर यस्तो कुरकुरोमा लाग्यो।
त्यही त त्यहीँ लाग्यो, तर लागेर पनि प्राणै त गएन होला, तर धेरै बेर चाहिँ अब त्यो चाहिँ अब त्यो पछाडि फर्केर
धेरै कष्ट भयो नि प्राण त अब पछाडि पछाडि पानी
होइन, बिहोस त भइहालिन्छ नि त त्यति बेला।
अनि लडाएपछि फेरि अब त्यो यतापट्टि पलङ छ, यतापट्टि खाट छ, बिचमा थोरै ग्याप छ, त्यो मेट ओछ्याएको थियो। अब त्यो मेट चाहिँ पुरै कोठासम्म थियो, खाटले थिचेको थियो। अब झट्टै हेर्दा चाहिँ त्यो खाली ठाउँमा नदेखिने गरी भित्र
खाँदै
घुसारेको।
बाटो मुनि घुसाएको थियो।
उहाँको केही गरगहनाहरू यताउता केही लुटपाट जस्तो त्यस्तो चोरीहरू त्यस्तो उहाँको गरगहनाहरू लुटपाट जस्तो त्यस्तो केही स्थिति?
होइन, मारवाडी थियो, राम्रा खालका ठुला खालकै होइन,
हजुर।
हजुर
मारवाडी चाहिँ अब मारवाडी एउटा
उसले ल्याउँदैछ
मारवाडी
ल्याउँदैछ, त्यहीँ बस्नु न, त्यहीँ तल
हजुर
चाहिँ अब पुरानो सस्तो बेलामा झन्डै एक तलै थियो होला वजन,
बस्नु न। होइन, ल्याउँदैछ नि त,
हजुर हजुर मजा ठुलो रहेछ।
काँडै काँडा भएको थियो
हजुर
त्यहीँ बस्नु न।
त्यो काँडै काँडा। अनि पछि यो कान मेरो त तुइयो कि के भयो, कान तुने भयो, ठुलो दुलो भयो।
हिँड्नु।
हजुर के भयो। अनि अब यो ठुलो यो अब कानले नथाम्ने भयो, छिरेर पनि झर्छ होला भनेर फेरि आधी तोलाको थिएँ
साङ्ग्रो
ए सिक्री बनाएको। अँ
सिक्री बनाएर, सिक्रीले भएपछि कानलाई लोड पनि थाम्यो।
अँ थाहा नि त।
अनि झन्डै मोटामोटी अब 1.5 तोला जतिका थियो होला त्यो। पछि मारवाडी अब रहर लाग्दै ठुलै बनाइदिएको
थियो, मजाको थियो त्यो उहाँ पुरानो
त्यो लगेको अवस्था हो।
थिएँ, त्यो चाहिँ लग्यो, त्यो लग्यो।
ए दुईटा कि एउटा?
अब औँठी दुइटा मारवाडी। अब घटेपछि चाहिँ खोइ छ पनि अरे भने मैले हेरेँ पनि म एक्लै
उभिनु भएको
घाम भयो।
उभिएको थिएँ, धेरै आउनु जहाँ उभियो त्यहाँ आउनु। अनि औँठी दुई चार औँठी थिएँ, अब घरमा छन् कि छैन हेर्नुपर्छ। एउटा औँठी चाहिँ लगभग लगाइरहेको हुन्थ्यो सधैँ, अब आज चाहिँ त्यसो नगरी अनि
नौगढी चाहिँ लागेको थिएन।
हिजै त भर्खरै हिजै त आउनुभएको, मलाई चाहिँ लाग्छ
भर्खरै
तपाईँहरू सुन्नुहोस् न, त्यो सोमबार आउनुहुँदाखेरि नि तपाईँहरू सोमबार आउनुभएको नि त होइन, ठ्याक्कै कति बजी आउनुभएको तपाईँहरू?
गरगहना बा घरतिर थियो कि
ठ्याक्कै सोमबार कति बजीतिर आउनुभएको थियो यता त्यो कमलबागदेखि यता?
त्यहाँबाट लगभग 12:45 1 बजे, 11 10:45 त्यस्तै होला, किनभने 9:30तिर खाना खायौँ, 10 बजे लुगासुगा फेर्दा ओर्दा
ढाङदीबाट भन्नु न।
हजुर।
10-15 मिनट टाइम आउन लाग्यो भनेपछि 10:30 10:45 त्यस्तै भएको थियो होला, टाइम हेरिएन।
त्यहाँदेखि तपाईँहरू घरदेखि त्यहाँदेखि आउनु हुँदाखेरि चाहिँ होइन, मतलब कसलाई थाहा थियो कि तपाईँहरू यहाँ आउनुहुँदैछ भनेर?
अब आफ्नो घर परिवारलाई थाहा थियो, अरू कसलाई थाहा हुन्छ र, अब कहाँ
हजुर हजुर
बाहिर गएर थाहा हुँदैन, घर परिवार थाहा थियो होला।
आफ्नो घर परिवारलाई।
लकडाउनमा गाउँ जानुभएको थियो
हजुर
अब बिहान सर पारेर गएँ, आएर अनि खानासाना खाएर अब अरूलाई त्यस्तो यता आउने उताका मान्छेलाई अब के थाहा हुने कुरो पनि भएन, घर परिवारलाई हामी हिँडेकै भयौँ।
हजुर हजुर
मेरो चाहिँ त्यो दिन आउनु नै पर्ने थियो। सहारामा एकजना मान्छेले पैसा निकालेर मलाई दिनेवाला थियो, अनि म त्यही आउँदाखेरि म पनि जान्छु नि, अलिक बढार बढार गरौँ घर सर, अब स्कुल लागिहाल्यो भने नानी लिएर जानुपर्छ भनेर आएका थिएँ।
हजुर हजुर। तपाईँ चाहिँ ठ्याक्कै घर चाहिँ कति बजी आइपुग्नु भयो
कताबाट?
वा गौरीगञ्जदेखि?
गौरीगञ्जबाट।
ए उताबाट मैले अलिक पछि चाहिँ एउटा त्यहाँ छोराहरूलाई फोन गर्दै हेर्दाखेरि त्यहाँ टाइम चाहिँ तपाईँको मलाई एउटा नातिले फोन गरेको हो कि अथवा छोरीले फोन गरेको नम्बरमा 4:42 गएको थियो।
गौरादहमा
हजुर हजुर।
त्यही 4, 4:30, 4:30, अब त्यही 45।
छोडेर हिँडेको कति बेरमा त्यस्तो आउनुभयो दाजु तपाईँले?
म लगभग 1 बजेको हाराहारीमा हिँडेको,
4 बजीतिर आइपुग्नु भएछ।
4:15 बजे होइन, 4:30भन्दा पछि नै 4:40 42, 3-3.5 घन्टा जति म उता थियो हालमल्ली
भनेपछि 3 घन्टा ए आधी घन्टामा पुगेर आउनुभएको पऱ्यो।
होइन 3-4
त्यहाँ आउँदा तपाईँले घरमा आउनुहुँदाखेरि तपाईँले त्यस्तो कुनै केही
धेरै लाग्यो। राम्रै धन्दा गर्न पाएछ नि।
होइन।
अवस्थाहरू
त्यहाँ त्यस्तो पनि थिएन हौ। तल्लोपट्टि 1 बजेसम्म त हामी यहाँ समूह थियौँ भनेर भन्थ्यो, तल्लो घरमा चाहिँ समूह बसेको थियो। म निक्लिने हेर्दाखेरि त्यहाँ चाहिँ दुईवटा मोटरसाइकल थिए, अनि म सट्टै निक्लेर हेर्दा दुईवटा मोटरसाइकल थियो।
12:30 बजीदेखि 2 बजीसम्म
अब पछि सोद्धा चाहिँ हाम्रो समूह थियो यहाँ 3 बजेसम्म हामी समूहमा बस्यौँ भन्थ्यो।
पर गएर बोल्नु न।
तपाईँले घर आउनुहुँदाखेरि त्यस्तो कुनै दृश्यहरू मतलब अरू अरू त्यस्तो केही देख्नुभयो?
केही देखिनँ। अब जस्तो भन्थ्यो पहिल्यै, अब यता अगाडिपट्टिकै बरन्डापट्टिको दक्षिणपट्टिको ढोका बाहिर यसो बजारतिर गएको बेला ताला लगाएको हुन्थ्यो। अब त्यहीँ घर वरिपरि हुँदाखेरि खुल्लै हुन्थ्यो, भित्रबाट चाहिँ ह्यान्डल लगाएको हुन्थ्यो। अब सधैँ त्यस्तै ह्यान्डल लगाएको थियो। अनि म आएर सट्ट त्यो ह्यान्डल खोलेर भित्र पसेँ। भित्र पस्दाखेरि मूल ढोका भित्र पस्ने ढोका चाहिँ भित्रबाट आगो लगाएको थियो। अब यो आगो त कहिले कहिले अब आज 5 वर्ष बस्दा एक दिन पनि त्यो आगो त त्यहाँ लगाएको थिएन हामीले। यो के भएछ भनेर फुत्तै निस्केर
कहाँ कहाँ आगो लागेको थियो भन्नुभएको थियो?
अनि घरको
आग्लो भनेको त्यो ढोकामा लगाउने क्या,
ए ए ए ए
ढोकामा आगो लगाएको।
चुकुल जस्तै हुन्छ। भित्र लाने ल।
हजुर।
अनि त्यति बेला सट्टै फेरि बाहिर बरन्डातिर त्यही बाटोबाट निस्केर अनि पूर्वपट्टि जाँदा पूर्व ढोका खुल्ला छ।
हजुर।
अनि भित्र पसेर पहिला मोटामोटी यसो उसो हेरेँ, अब छैन। अनि बाहिर त्यहाँ यसो सागसाग टिप्न निगुरोहरू हुन्थ्यो त्यहाँ घर माथिपट्टि। अब बेलुका खानाको लागि त्यहाँ निगुरो टिप्न पो लागेको छैन होला भनेर बाहिर गएर बरन्डामा गएर बोलाएँ। दुई तिनपल्ट बोलाउँदा आवाज नआएपछि फेरि भित्रै छिरेँ। अनि भित्र छिरेर खै निहालेर हेरेँ, त्यो उतापट्टिको ढोकामा राखेका पुराना लुगाहरू, सर्ट प्यान्टहरू, भाइका नातिका लुगाहरू थिए, त्यो चाहिँ हाम्रै यता कोठाको ढोकातिर छरपट्ट देखेँ।
हजुर हजुर
छरपट्ट यो के भयो, पहिला एउटा प्यासेजमा एउटा त्यो प्लास्टिकको कुर्सी थियो, म जाँदा पनि त्यो कुर्सी त्यहीँ थियो।
हजुर।
यसो पूर्वबाट ढोकाबाट सर्र चिसो हावा आएको बेला त्यहाँ बसेर हावा खाने ठाउँ त्यो चाहिँ, हावा सर्र आउँथ्यो ढोकाबाट। अनि त्यति हुँदा हेर
के उहाँ लुगा धुन लाउँथ्यो, ज्याकेट पनि भिजाएको थियो अरे भनेर बाल्टिनमा।
खै त्यो ज्याकेट म हिँड्दा चाहिँ त्यही कुर्सी माथिबाट थियो, कुर्सी माथिबाटै थियो, मेरो ज्याकेट हो, कुर्सी माथिबाट थियो त्यो ज्याकेट।
हजुर। कस्तो तपाईँकै ज्याकेट हो त्यो? हजुर
अनि त्यो कुर्सी माथिबाट मैले फेरि एउटा 100को नोट हिँड्ने बेलामा दुध दही ल्याइराख्ने, अब आएर चिया खानुपर्छ, बस्ने भने दही पनि चाहिन्छ भनेर त्यहाँ त्यहीँ राखिदिएर हिँडेको थिएँ।
हजुर।
पछि त्यो पैसा पनि उता उसको छेउमा रहेछ त्यो 100को नोट पनि, न त त्यहाँबाट झिकेर लगेर टिभी हेर्दै गर्दा त्यहीँ राखेको थियो उसले नै होइन। अनि एक्कासी हेर्दाखेरि भित्र पसेर दोस्रो पटक हेर्दा जाँदा यसो पूर्वपट्टिको झ्याल खुल्लै रहेछ नि, त्यही झ्यालबाट